नेपाल ट्रष्टले नारायणहिटी दरबार संग्रहालय अगाडिको जग्गा व्यापारीलाई फाइदा हुने गरी निकै सस्तो दरमा लिजमा दिएको फेला परेको छ। राजधानीको मुटु दरबारमार्गमा रहेको ३० आना जग्गा ट्रष्टले आफ्नै आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले सिफारिस गरेभन्दा ४ अर्ब ८६ करोड रुपैयाँ कममा लिजमा दिएको भेटिएको छ। अस्वाभाविक रूपमा मूल्य घटाएर जम्मा १ अर्ब ४९ करोड ६६ लाख रुपैयाँमा जग्गा लिजमा दिएको विषयमा आर्थिक अनियमितताको आशंका गरी महालेखा परीक्षकको कार्यालयले पनि छानबिन गर्न भनेको छ।
नारायणहिटी दरबार संग्रहालय अगाडि नेपाल ट्रस्टको नाममा 1 रोपनी 14 आना जग्गा छ। यो जग्गामा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको थामसेर्कु ट्रेकिङ कम्पनीले अहिले धमाधम व्यापारिक भवन निर्माण गरिरहेको छ। थामसेर्कुले ट्रस्टसँग 30 वर्षका लागि जग्गा लिजमा लिएको हो। लिज बापत थामसेर्कुले ट्रस्टलाई मासिक 37,49,972 रुपैयाँका दरले 30 वर्षमा 1 अर्ब 59 करोड 40 लाख 52 हजार रुपैयाँ भाडा बुझाउनुपर्छ। भवन बनाउँदा लाग्ने 19.5 करोड रुपैयाँ भने ट्रस्टले बेहोर्ने 2074 जेठ 14 गतेको सम्झौतामा छ। तर ट्रस्टकै आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले भने यो जग्गा 6 अर्ब 45 करोड 66 लाख 37 हजार रुपैयाँमा लिजमा दिन सिफारिस गरेको थियो। सिफारिस उल्लङ्घन गर्दै ट्रस्टले 4 अर्ब 86 करोड रुपैयाँ कममा थामसेर्कुलाई दिएको हो।
तत्कालीन अधिकार प्राप्त अधिकारीले सम्झौता गरेको हुनाले अब ट्रस्टले अहिलेको सन्दर्भमा भन्दा त अब त्यो 1 अरब 40 करोडमै अब उसले सम्झौता गरेको छ। अब त्यही नै मान्नुपर्ने हुन्छ। जति पछि गर्दै गयो त्यति चाहिँ घाटा पर्दै जाने अवस्था एकतिर रहन्छ भने त्यहाँ अब आइरहेको अथवा प्राप्त हुन लागेको रकमलाई चाहिँ गुमाउनु पनि त्यति उचित नहोला। तर पनि त्यतिखेर काम गर्दै जाँदा केही ढिलो भएको चाहिँ रहेछ। अब त्यसलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ।
यति मात्र होइन, ट्रस्टले आर्थिक प्रस्ताव पेश भएको 90 दिनभित्र स्वीकृत गर्नुपर्ने कानुनी प्रावधान विपरीत थामसेर्कुको प्रस्ताव 10 महिनापछि स्वीकृत गरेको पाइएको छ। प्रस्ताव स्वीकृतिदेखि मूल्यमा ठूलो आर्थिक चलखेल भएको हुन सक्ने महालेखा परीक्षकको कार्यालयको आशंका छ।
आर्थिक मूल्याङ्कन समितिले चाहिँ त्यसको 6 अर्ब 45 करोड 66 लाख 37 हजारमा प्रस्ताव स्वीकारको लागि सिफारिस गरेकोमा त्यो सम्झौता चाहिँ कतिको भयो भन्दा 1 अर्ब 59 करोड 40 लाख 52 हजार फरक भयो। यसरी यत्रो फरक भयो भनेर हाम्रो चाहिँ अडिटको क्रममा देखिएपछि त्यत्रो विवाद र रकमको तलमाथि परेको देखिएको हुनाले हामीले छानबिन गर्नुपर्छ भनेर भनेका छौँ। कार्यालयले अहिलेसम्म हामीलाई त्यस्तो छानबिन गरेको र त्यसमा भएको अगाडिको गतिविधि बारेमा जानकारी गराएको अहिलेसम्म प्राप्त भएको छैन।
नियम र विधि मिच्दै नेपाल ट्रस्टको कार्यालयले जग्गा लिजमा दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। अख्तियारले छानबिनबाट कसलाई दोषी देखाउँछ त्यो भने प्रतीक्षाको विषय भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।